हेलो एभ्रिवन, क्लास 10 साइन्सको एउटा नयाँ च्याप्टर, च्याप्टर 4 हेरिडिटीमा तपाईको स्वागत छ। यो जुन च्याप्टर छ अलिकति लामो छ, धेरै कन्सेप्चुअल छ, यसमा धेरै कन्सेप्टहरू छ, तपाईले याद राख्नुपर्छ। योभन्दा पहिलाको जुन लङ्गेस्ट च्याप्टर थियो त्यो क्लासिफिकेसन अफ लिभिङ बिङ्स थियो, तर त्यसमा खासै केही कन्सेप्ट थिएन, त्यसमा मात्र क्यारेक्टर्सहरू रट्नुपर्ने थियो। यसमा धेरै कन्सेप्ट छ, त्यसैले तपाईले बुद्धि लगाएर पढ्नुपर्छ। आजको जुन भिडियो हुन गइरहेको छ त्यो मात्र यसको इन्ट्रोडक्सन हुन गइरहेको छ कि आखिरमा हेरिडिटी काम कसरी गर्छ, त्यसपछि त्यसैको हामी डिटेलमा अगाडिको भिडियोमा पढ्छौँ। त सुरु गरौँ। सबभन्दा पहिला तपाई मलाई भन्नुहोस्, लाइफ हो के? वा राम्रो तरिकाले भन्ने हो भने एक्ज्याक्टली लिभिङ बिङ भन्ने के हो? भनेको कुनै कुरा जीवित छ कि छैन त्यो कसरी तपाई भन्नुहुन्छ? एक्ज्याक्ट डेफिनेसन के हो लिभिङ बिङको? कुन कुरालाई लिभिङ बिङ भन्ने त? के जुन कुराले श्वास लिन्छ त्यसलाई लिभिङ बिङ भन्ने, कि जुन कुराले हिँड्छ त्यसलाई लिभिङ बिङ भन्ने, कि जुन कुराले सुन्छ त्यसलाई लिभिङ बिङ भन्ने? एक्ज्याक्टली लिभिङ बिङ भन्ने कसलाई? कि जसले रिप्रोडक्सन गर्छ त्यसलाई लिभिङ बिङ भन्ने? के हो लिभिङ बिङ? एकचोटि भिडियोलाई पज गर्नुहोस् र आफै विचार गर्नुहोस् त। विचार गर्नुहोस् कि आखिरमा लिभिङ बिङ हो के? कुन कुराले हामी एक्ज्याक्टली भन्ने कि त्यो जीवित छ? विचार गर्नुभयो? यसको केही खासै एक्ज्याक्ट डेफिनेसन छैन कि लिभिङ बिङ एक्ज्याक्टली हो के, केही खास डेफिनेसन छैन एक्ज्याक्टली। अहिले पनि यसको डेफिनेसनमा अलग अलग साइन्टिस्टहरूको अलग अलग मत हुन्छ, तर पनि बेसिकमा नि सबै साइन्टिस्टले एउटा कुरा त मान्छ कि लिभिङ बिङ नर्मल वस्तुबाट डिफ्रेन्ट हुन्छ। कुन बेसिसमा? कि यस लिभिङ बिङ जुन छ त्यो एउटा क्लोज सिस्टमको कम्प्लेक्स रियाक्सन हो। जस्तै धेरैजनाको दिमागमा आएको होला कि रिप्रोडक्सन जसले गर्छ त्यो लिभिङ बिङ हो, तर धेरै एनिमल रिप्रोडक्सन गर्न सक्दैन, धेरै ह्युमनले पनि रिप्रोडक्सन गर्न सक्दैन, केही प्रब्लम हुन्छ तिनीहरूको बडीमा, त के त्यो लिभिङ बिङ होइन? अब धेरैजनाले भन्छ कि जसले श्वास प्रश्वास गर्छ त्यो लिभिङ बिङ हो। हो, एक नम्बर सही छ। त के म एक सेकेन्डका लागि श्वास लिएँ त म लिभिङ बिङ भएन? त यो अलिकति कम्प्लेक्स छ कि लिभिङ बिङ हो के होइन, त्यो अलिकति कम्प्लेक्स छ, त्यति इजिली हामी डिफाइन गर्न सक्दैन त्यसलाई। तर पनि लिभिङ बिङलाई डिफाइन नै गर्नुपर्ने हो भने लिभिङ बिङ एउटा कम्प्लेक्स रियाक्सन हो जुन एउटा क्लोज्ड ठाउँमा हुन्छ, in a closed system. Complex reaction किन भन्दैछु? किनभने धेरै खतरनाक रियाक्सन हो यो। सिम्पल सिम्पल रियाक्सन हुँदैन कि H2 plus O2 equal to H2 हो, त्योभन्दा धेरै ठुलो ठुलो मोलिकुलहरूको रियाक्सनहरू हुन्छ अनि त्यसमा पनि धेरै खतरनाक तरिकाको रियाक्सन हुन्छ, त्यसैले केमिकल रियाक्सन भन्छौँ। र यो चाहिँ क्लोज सिस्टममा हुन्छ। जस्तै क्लोज सिस्टम बनाउनका लागि सबैभन्दा पहिला एउटा यो ठुलो आकारको एउटा म मेम्ब्रेन बनाएँ जसको नाम सेल मेम्ब्रेन, सेलको वरिपरि हुन्छ। एडिसनल सपोर्टका लागि वा एडिसनल सुरक्षाका लागि तपाईँ सेल वाल पनि लगाउन सक्नुहुन्छ, तर सेल मेम्ब्रेन म्यान्डेटरी हो। त्यसपछि यही सेल मेम्ब्रेनमा जुन कम्प्लेक्स रियाक्सन हुन्छ त्यसलाई सञ्चालन गर्नका लागि, कम्प्लेक्स रियाक्सनहरू कन्ट्रोल गर्नका लागि यसमा हुन्छ डिएनए। अब यो डिएनएलाई अझ एडिसनल सुरक्षा दिनका लागि, एडिसनल प्रोटेक्ट गर्नका लागि यसको वरिपरि न्युक्लियर मेम्ब्रेन हुन्छ र यो पुराको पुरालाई हामी न्युक्लियस भन्छौँ। सो बेसिकली हुन्छ के, यो सेल मेम्ब्रेनले एउटा क्लोज सिस्टम बनाउँछ जुन क्लोज सिस्टममा डिएनए हुन्छ, जसले एक्ज्याक्टली काम के गर्छ, केमिकल रियाक्सनहरू जति पनि यो सेलमा भइरहेको छ त्यो सब कुरालाई कन्ट्रोल गर्ने काम गर्छ। भनेको यो chemical reaction in a close system भइहाल्यो, एउटा लाइफ भइहाल्यो। नर्मल केमिकल रियाक्सन होइन, कम्प्लेक्स केमिकल रियाक्सन।
अब यसमा पनि धेरै साइन्टिस्टहरूको मत डिफ्रेन्ट हुन्छ कि कसलाई कम्प्लेक्स रिएक्सन भन्ने। ब्याक्टेरियामा पनि हुन्छ कम्प्लेक्स रिएक्सन, भाइरसमा पनि केही न केही रिएक्सन हुन्छ, त के त्यसलाई लाइफ भन्ने? मत छैन सही सबैको, तर पनि बेसिकमा त्यही हो। अब यो कसरी डिएनए काम गर्छ? डिएनएको म एउटा लाइन यसरी निकालेँ भने, ठिक छ, यो यसरी निस्किँदैन, म मात्र यस्तै हेराइरहेछु, यसको भित्र नै हो छ यो। यसरी डिएनएमा इन्फर्मेसन हुन्छ। कस्तो इन्फर्मेसन? कि कुन रियाक्सन कब गराउने, त्यस्तो टाइपको इन्फर्मेसन हुन्छ। यो डिएनए त यसको भित्र छ, त यसले के गर्छ नि, आफ्नो जुन इन्फर्मेसन छ नि त्यो यसरी आफ्नो इन्फर्मेसनलाई कपी गर्छ। अब यो जहाँ इन्फर्मेसन कपी गरेको छ नि त्यसलाई हामी आरएनए भन्छौँ। भनेको आफ्नो डिएनएको इन्फर्मेसनलाई आरएनएको रूपमा कपी गर्छ र यसलाई अलग अलग ठाउँमा पठाउँछ। जस्तै यहाँबाट कपी गर्यो अनि यहाँ पठायो, यहाँको रिएक्सनमा त्यसले हेल्प गर्यो, यहाँबाट कपी गर्यो अनि यहाँ पठायो, यहाँको रिएक्सन हेल्प गर्यो, यहाँबाट कपी गर्यो यहाँ पठायो, यहाँको केमिकल रिएक्सनलाई हेल्प गर्यो, वा हुनसक्छ यहाँको कपी गर्यो अनि सिधा सेल बाहिर नै पठायो, जुन सेल बाहिरको केमिकल रिएक्सनमा हेल्प गर्यो। त यसरी आरएनए डिएनएको जुन जति पनि इन्फर्मेसन हुन्छ त्यसलाई ट्रान्सफर गर्ने एउटा तरिका हो। ठिक छ, यसलाई मिटाइदिइरहेछु म, अलिकति बढी कचमच भइरहेको छ। ठिक छ, अब यस्तै केही टाइमपछि एक यो अहिले गर्यो, त्यसपछि फेरि 1-2 मिनटपछि अरू रियाक्सन गर्छ, फेरि 1-2 मिनटपछि अरू रियाक्सन, फेरि 1-2 मिनटपछि अरू रियाक्सन। वा भन्नुपर्ने हाम्रो बडीमा नि हरेक सेकेन्डमा थाउजन्ड अफ थाउजन्ड किसिमको रियाक्सन भइरहेछ। म बोल्न सकिरहेछु किनभने मेरो ब्रेनमा केही रियाक्सन भइरहेछ, म लेख्न सकिरहेछु किनभने मेरो ब्रेनमा र मेरो हातमा केही रियाक्सन भइरहेको छ। त्यसरी रियाक्सन भइरहन्छ, हरेक सेकेन्ड लाखौँ लाख रियाक्सन तपाईँको बडीमा चलिरहन्छ लगातार। त यस्तै किन चलिरहेछ कि यो डिएनएको कपी भइरहेछ इन्फर्मेसन आरएनएको रूपमा यसरी ट्रान्सफर भइरहेछ, त्यहाँ गएर केमिकल रियाक्सन भइरहेछ। त्यसरी नै लाइफ अगाडि बढ्छ र केही टाइमपछि लाइफको डेथ हुन्छ, भनेको यो केमिकल रिएक्सनहरू बन्द हुन्छ, ठप्प हुन्छ, जसलाई हामी डेथ भन्छौँ। अब यो त साँचो कुरा हो कि हरेक कुरा, हरेक लाइफ एक न एउटा टाइममा डेथ हुन्छ। अब यो डेथको यहाँ लाइफदेखि लिएर डेथसम्मको डिफ्रेन्स कुनैमा सानो हुन सक्छ, कुनैमा ठुलो हुन सक्छ, कसैमा एक दिन त कसैमा 300 दिन, 3000 दिन, 300 वर्ष त्यस्तो हुनसक्छ। तर पनि डेथ त निश्चित छ, मर्नु त पर्छ। अब यदि मर्नु जरुरी नै छ, मर्नु कम्पल्सरी नै छ, त भनेको जुन यो पहिलो लाइफ थियो त्यो पहिलो लाइफबाट नै भनिन्छ कि हामी सबै आएको छौँ। त्यो भयो कसरी? पहिलो लाइफ थियो त्यो मरिहाल्नु पर्थ्यो, कसरी हामी आइसक्यौँ? त्यहाँ आउँछ, एन्ट्री हुन्छ एउटा स्पेसल कुराको। त्योभन्दा पहिला एकचोटि तपाईँ फेरि रिभिजन गरिदिनुहोस्। के भयो? यो एउटा क्लोज सिस्टम भयो। क्लोज सिस्टममा केमिकल रिएक्सनलाई कन्ट्रोल गर्ने डिएनए छ। डिएनएले कसरी केमिकल रिएक्सन कन्ट्रोल गरिरहेछ? डिएनएले आफ्नो इन्फर्मेसन आरएनएको रूपमा निकालेर रहेछ र त्यही आरएनए सेलमा अलग अलग थरी थरीको ठाउँमा गएर डिफ्रेन्ट डिफ्रेन्ट केमिकल रिएक्सनलाई सपोर्ट गरिरहेछ। अनि यो केमिकल रिएक्सन हरेक सेकेन्ड लाखौँ लाख भइरहन्छ शरीरमा। अब यो एउटा कोष डिफ्रेन्ट डिफ्रेन्ट कोषहरू हुन्छ त तिनीहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट किसिम किसिमको रिएक्सन गर्छ, ठिक छ नि। त बेसिकली यसैले आफ्नो लाइफ यसरी नै दिन्छ, थरी थरीको केमिकल रिएक्सन गर्छ र आफ्नो लाइफ यस सेलहरूले यसरी नै जिउँछ। हाम्रो बडीमा पनि त्यस्तै हुन्छ, मात्र हाम्रो बडीमा एउटा सेल नभएर ट्रिलियन्सवटा सेल छ। सबै ट्रिलियन्सवटा सेल एक आपसमा मिलेर थरी थरीको रिएक्सन गर्छ। कुनै सेलले त्यो रिएक्सन गर्छ त कुनै सेलले त्यो रिएक्सन गर्छ। तर बेसिक मेकानिजम त्यही भनेको नचाहेको हो कि डिएनएबाट आरएनए इन्फर्मेसन आउँछ अनि थरी थरीको ठाउँमा रिएक्सन गराउँछ। अब यही जुन रिएक्सन छ त्यही रिएक्सन लाइफ हो, यही कम्प्लेक्स रिएक्सन लाइफले बुझाउँछ। त डेथ हुनुभन्दा पहिला लाइफले के गर्छ, एउटा स्पेसल काम गर्छ जसलाई हामी रिप्रोडक्सन भन्छौँ। जसमा के गर्छ नि यसले, यो सबै केमिकल रिएक्सनले कसले कन्ट्रोल गरिरहेछ, कसले भनिरहेछ कि यो टाइममा यो रिएक्सन गर्ने, त्यो टाइममा त्यो रिएक्सन गर्ने, त्यहाँको रिएक्सन गर्नलाई यो इन्फर्मेसनलाई कसले भनिरहेछ? डिएनएले। सो बेसिकली रिप्रोडक्सनमा के गर्छ, यो सेलले आफ्नो डिएनएको दुईवटा कपी बनाउँछ वा जतिवटा कपी बनाओस्, अनि त्यही आफ्नो डिएनएको कपी बनाउँछ अनि त्यही कपीलाई अरू जीवमा ट्रान्सफर गरिदिन्छ।
भनेको यो आफैलाई एउटाबाट यसरी दुईटा भागमा तोड्छ र यो दुईटै भागमा, दुईटा भागमा तोड्न सक्छ, पाँचवटा भागमा तोड्न सक्छ, 10वटा भागमा तोड्न सक्छ, तर सिम्प्लिसिटीको लागि दुईटा भागमा तोड्यो। र यो दुईटा भागमा यसरी नै तोड्दैन, के गर्छ, यो दुईटा भागमा यसको एउटा फरक कपी बनाउँछ, यसको कपी बनाउँछ, ठिक छ नि, यस्तैको सेम एउटा अझ कपी बनाउँछ, अनि एउटा कपी यसमा राखिदिन्छ, अर्को कपी यसमा राखिदिन्छ। भनेको यहाँ के भयो, कपी डिएनए। भयो। अब यसले पनि सेम, अब यो जुन डिएनए यसमा आयो, अब हेर्नुहोस् यो जुन डिएनए जुन छ नि, अब डिएनएलाई कपी गर्न नि यो मात्र न्युक्लियसमा सम्भव हुँदैन, मतलब कपी गर्न सक्नुहुन्छ, तर यो डिएनए यो कोषमा र यो कोषमा पठाउन त्यति सजिलो हुँदैन। किन? किनभने नि यो डिएनए नि धेरै इन्फर्मेसन राख्छ कि। एउटा सिङ्गल ह्युमनको डिएनएको कुरा गर्ने हो भने एउटा सिङ्गल सेलको जुन डिएनए हुन्छ त्यसले लगभग लगभग 1.5 जिबीको इन्फर्मेसन, अब जिबीमा नभनौँ, एक्ज्याक्टली बेस पेयरमा इन्फर्मेसन यिनीहरूको स्टोर हुन्छ, तर पनि भन्ने हो भने देशी भाषामा त जिबी भन्छौँ कि लगभग 1.5 जिबीको इन्फर्मेसन एउटा सेलमा हुन्छ। अनि हाम्रो सेल, हाम्रो बडीमा ट्रिलियन्सवटा सेल छ, त मल्टिप्लाई गर्नु ट्रिलियन्स इन्टु 1.5 जिबी, कति जिबीको इन्फर्मेसन हामी लिएर घुमेर छौँ। हामी सिधा घुम्ने घुम्ने एउटा मेमोरी कार्ड हो हामी, यति नै इन्फर्मेसन हाम्रो बडीमा छ। र त्यो मतलब डिएनए धेरै ठुलो हुन्छ क्या, यति बढी डाटा स्टोर गर्नुपर्छ त धेरै ठुलो हुन्छ। त यो जब न्युक्लियसमा हुन्छ तब त ठिक छ, तर जब न्युक्लियस के गर्नु पर्यो, यसमा यसमा पठाउनु पर्यो, त्यो न्युक्लियसलाई हटाउनु पर्छ हामीले के, यो डाइरेक्ट न्युक्लियसबाट नै यसरी न्युक्लियसलाई तोडेर यसरी थोरै नै गर्छौँ, पहिला न्युक्लियसलाई यसरी हामी गायब गर्छौँ, त्यसपछि यो डिएनएलाई यहाँ यहाँ ट्रान्सफर गर्छौँ। तर जसरी न्युक्लियस गायब हुन्छ नि त्यो पुरा पुरा डिएनए पुरा पुरा सेललाई नै छाम लिन्छ, त त्यो प्रब्लमेटिक हुन्छ। सेल डिभाइड कसरी गर्छ जब पुरा पुरा छाम लिन्छ डिएनएले, त त्यस्तो नहोस्, त्यसले हामी के गर्छौँ, यो जुन कपी डिएनए छ नि त्यसलाई हामी क्रोमोजोमको रूपमा चेन्ज गर्छौँ। यो क्रोमोजोम के हो, डिएनए नै हो, तर सानो रूपमा, भनेको त्यसले डिएनएलाई हामी के गर्यो, डिएनएलाई यति ठुलो डिएनए छ त्यसलाई थिचारेर थिचारेर यस्तो सानो गरिदियो। भनेको जुन कपी डिएनए छ त्यसलाई हामी क्रोमोजोमको रूपमा चेन्ज गर्यो, अनि त्यो क्रोमोजोम यो सेल र यो सेलमा ट्रान्सफर गर्यो। त्यसपछि जब न्युक्लियस आउँछ त फेरि यो क्रोमोजोम डिएनएमा चेन्ज हुन्छ, ठिक छ। अब एकचोटि डाटा ट्रान्सफर भएपछि सेम त्यस्तै प्रोसेस, यसले के गर्यो, अब यो डिएनएले किसिम किसिमको आरएनए दिन्छ, रियाक्सन हुन्छ, भनेको अब सिम्पली यसले आफ्नो लाइफको रियाक्सनहरू गर्छ। त्यसपछि केही टाइमपछि यसको डेथ हुन्छ, तर डेथ हुनुभन्दा पहिला यसले आफैलाई फेरि रिप्रोडक्सन गरिलिन्छ। सेम यहाँ पनि आफ्नो लाइफ रिएक्सनहरू गर्छ। लाइफ रिएक्सनको समयमा नै यसले आफूलाई रिप्रोडक्सनमा गरिलिन्छ, भनेको आफ्नो डिएनएलाई कपी गरेर ट्रान्सफर गरिदिन्छ। त्यसपछि यसको डेथ हुन्छ। अब युनिसेलुलरमा के हुन्छ नि, यही युनिसेलुलर दुई भागमा डिभाइड भइहाल्छ, त त्यसको यहाँ डाइरेक्ट यही डेथ भएर दुई भागमा डिभाइड भइहाल्छ। तर जस्तै मल्टिसेलुलर जस्तै हामी छौँ, हामी के गर्छौँ, एउटा उमेरपछि रिप्रोडक्सन गर्छौँ र रिप्रोडक्सन गरेपछि पनि केही टाइम बाँच्छौँ, हो कि होइन? त त्यसैले यसरी लेखेको हुँ मैले। तर युनिसेलुलरमा त डाइरेक्ट एउटा छ, त्यही मरेर अनि दुईवटा बनिहाल्छ, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट सेल भयो। अब यस्तै ट्रान्सफर हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। अब यो पनि, यो पनि, यो पनि, यो पनि धेरै धेरै हुन्छ। सो बेसिकली यसरी काम गर्छ। अब यही जुन एउटा जुन प्यारेन्ट थियो जसबाट कपी डिएनए ट्रान्सफर भइरहेको छ यहाँ, मतलब के भयो, यसरी ट्रान्सफर के भइरह्यो, क्रोमोजोमको रूपमा त्यो डिएनए चेन्ज भयो, यो पनि क्रोमोजोमको रूपमा डिएनए चेन्ज भयो, यो पनि क्रोमोजोमको रूपमा, यो पनि क्रोमोजोमको रूपमा। अब यो जुन डिएनए जुन कपी छ यसले के गर्यो, यसमा डिएनए छ, यसलाई कपी गरेर दुई जीवमा पठायो, दुई जीवको रूपमा यसरी गरिदियो, डिभाइड गरिदियो। अब जसले आफ्नो कपी डिएनए बनाइरहेछ र ट्रान्सफर गर्न तयार गरिरहेछ त्यसलाई प्यारेन्ट भन्छौँ हामी।
भनेको यसले ट्रान्सफर गरिरहेछ त्यो एक्ज्याक्टली त्यो जुन केमिकल रिएक्सनहरू छ त्यो। अनि यहाँ जसले त्यो कपी डिएनए लिइरहेको छ त्यसलाई हामी अफस्प्रिङ भन्छौँ, ठिक छ। अनि हेर्नुहोस् यहाँ जुन यही केमिकल रिएक्सनहरू छ नि, यही केमिकलहरू रिएक्सनहरू मिलेर नि केही क्यारेक्टर्सहरू बनाउँछ। जस्तै कुनै मान्छे कालो हुन्छ, किन? किनभने त्यसमा मेलानिन नामको एउटा केमिकल बढी हुन्छ, भनेको त्यसमा मेलानिन बनाउने केमिकल रिएक्सन बढी भएको छ। कुनै मान्छेको आँख खैरो हुन्छ, किन? किनभने त्यस्तो रङ बनाउने केमिकल रिएक्सन बढी भएको छ। कुनै मान्छे बढी रिस उठ्छ त्यसले कसै किन? किनभने त्यसको ब्रेनमा त्यही रिस उठाउने केमिकल बढी बनिरहेको छ। कुनै मान्छे धेरै पातलो हुन्छ, किन? किनभने त्यसमा बोसो जुन बनाउने रिएक्सन छ त्यो कम भइरहेको छ। त यस्तै किसिम किसिमको रिएक्सनले क्यारेक्टर्सहरू डिसाइड गर्छ। भनेको जुन डिएनएले के गरिरहेछ, क्यारेक्टर्सहरू डिसाइड गरिरहेछ। त बेसिकली यहाँ प्यारेन्ट क्यारेक्टर्स ट्रान्सफर भइरहेको छ अफस्प्रिङमा, ठिक छ नि। केमिकल रिएक्सनले, लाइफ रिएक्सनले के, यो जुन जति पनि रिएक्सन छ त्यसले के दिन्छ, Characters, different different bodily characters, inside characters वा आउटसाइड क्यारेक्टर्स। ओके, यसलाई मेटाइदियो। मेबी I should न यो जुन प्यारेन्ट क्यारेक्टर्सबाट प्यारेन्टको डिएनए जुन हुन्छ त्यसमा क्यारेक्टर हुन्छ, भनेको डिएनए जुन छ त्यसैले नै किसिम केमिकल रिएक्सन गरेछ अनि त्यही केमिकल रिएक्सन क्यारेक्टर डिसाइड गरेछ, भनेको डिएनए इक्वल टु क्यारेक्टर्स। त जुन यो प्यारेन्टको क्यारेक्टर्स छ त्यो अफस्प्रिङमा पठाउने जुन फेनोमेनन छ, जुन प्रोसेस छ, त्यसैलाई हामी हेरिडिटी भन्छौँ। भनेको the phenomenon to transfer नभनौँ, the phenomenon to inherit वा ट्रान्सफर नै भन्छौँ त राम्रो हुन्छ। The phenomenon in which parent characters, यो जुन प्यारेन्ट क्यारेक्टर्स छ, parent characters transferred to their offspring is called heredity. The phenomenon एउटा प्रोसेस हो जसमा प्यारेन्ट्स क्यारेक्टरहरू भनेको प्यारेन्ट्स जुन सेल छ वा प्यारेन्ट्स जुन लिभिङ बिङ छ त्यसको लिभिङ बिङमा त्यसको जति पनि केमिकल रिएक्सन छ, लिभिङ भनेको के हो, केमिकल रिएक्सन भनेको त्यो लिभिङ बिङलाई सपोर्ट गर्नका लागि डिएनए छ जसले के गर्छ, किसिमको केमिकल रिएक्सन भनेको केमिकल रिएक्सन के डिसाइड गर्छ, क्यारेक्टर्स भनेको त्यो डिएनएले त्यसको क्यारेक्टर डिसाइड गरिरहेछ अनि त्यही कपी भइरहेछ। भनेको प्यारेन्ट्स क्यारेक्टर्सहरू ट्रान्सफर भनेको यो डिएनए, प्यारेन्ट्स क्यारेक्टर भनेको के हो, डिएनए, त्यो DNA transfer to their offspring, अफस्प्रिङमा job transfer हुन्छ त्यसैलाई हामी त्यही प्रोसेसलाई हामी हेरिडिटी भन्छौँ। Simple definition. अब जस्तै यो प्यारेन्ट क्यारेक्टरबाट अफस्प्रिङ आउँछ, ठिक छ, फेरि यसले पनि यसरी डिएनए आफ्नो कपी गर्छ, यसरी दुईटा जिउमा पठाइदिन्छ। यसले पनि आफ्नोलाई दुईटा टुक्रा गर्छ र दुईटा जिउमा आफ्नो कपी डिएनएलाई पठाइदिन्छ। तर यो नि एक्ज्याक्ट हुँदैन। एक्ज्याक्ट हुँदैन भनेको मतलब कि जुन डिएनए यहाँबाट कपी भएर यहाँ आइरहेछ नि त्यो एक्ज्याक्ट कपी हुँदैन, not exact copy. भनेको यस्तो जहाँ यस्तो डिएनए छ नि सेम टु सेम यहाँ डिएनए त्यस्तै हुँदैन, लगभग लगभग सेम हुन्छ, 99.99% सेम हुन्छ, तर पनि अलिकति न अलिकति डिफ्रेन्ट हुन्छ, किनभने पर्फेक्ट मेकानिजम छैन यसलाई कपी गर्नका लागि, जसले के हुन्छ नि अलिकति न अलिकति डिएनए को जुन रूप हुन्छ त्यो चेन्ज भइरहन्छ हरेक कपीका साथ। र यो अलिकति हुन्छ, केही खासै फरक पर्दैन। तर यस्तै जब धेरै थाउजन्ड अफ टाइम्स हुन्छ, यस्तै थाउजन्ड अफ टाइम्स त एउटा पोइन्ट त्यस्तो आउँछ नि जहाँ त्यही सानो सानो गुणहरू जुन बिस्तारै बिस्तारै गइरहेको छ, भनेको बिस्तारै बिस्तारै लोप भइरहेको छ, किनभने केही न केही छुटिरहेछ र त्यही गुण वा हुनसक्छ कि कुनै कुनै गुण एड पनि भइहाल्छ यताउताको कारणले। त्यसरी पुरानो गुणहरूबाट केही बदलावका कारणले, किनभने कपीमा कुनै मिस्टेक हुनसक्छ, कपीमा राम्रोसँग कपी हुन सक्दैन, जुन पनि कारण होस्, एक्ज्याक्टली कपी नहुनका कारणले नयाँ गुण आइरहेको छ, वा भन्नुहोस् कि पुराना गुण मतलब गायब भइरहेछ त्यस्तो पनि भन्न सक्छ, वा नयाँ गुण आउन पनि सक्छ, वा टोटल्ली डिफ्रेन्ट तरिकाको गुण पनि आउन सक्छ। जसरी पनि होस् नयाँ गुण आइरहेको छ, तर यो सानो रूपमा आइरहेछ, थाहा लागिरहेको छैन, तर बिस्तारै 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 त्यही सानो सानो गुणहरू मिलेर नि एउटा ठुलो गुणको रूपमा बनिहाल्छ। जसको कारणले तपाईँ केही टाइमपछि हेर्नुभयो नि त यहाँको यो जुन डिभाइड भइरहेछ, ठिक छ नि, ठिक छ, यो जुन कोष डिभाइड भएर यहाँ जुन कोष आयो अनि यो जुन डिभाइड हुँदै हुँदै गइरहेको छ, यो त यहाँ नहेरेको होला, यसरी म गरिदिन्छु। अनि यो डिभाइड भएर यो जुन कोष बनेको छ त्यो यो कोष र यो कोष टोटल्ली डिफ्रेन्ट हुन्छ, किनभने यो यसबाट आएको हो, यो यसबाट आएको हो र धेरैवटा कपी भएर आएको हो, त कुनै कुनै एक्ज्याक्ट त कपी हुँदैन, केही न केही बदलाव हुन्छ, जसको कारणले यसको गुणहरू पनि डिफ्रेन्ट हुन्छ, यसको क्यारेक्टरहरू डिफ्रेन्ट हुन्छ, यसको क्यारेक्टरहरू डिफ्रेन्ट हुन्छ। अनि यो धेरै जेनेरेसनपछि हामी हेरिरहेछौँ, धेरै भने 1000 2000 जेनेरेसनपछि, जसको कारणले केही सानो सानो गुणहरू मिलेर एउटा ठुलो गुण बनाएको हुन्छ र यसको गुण र यसको गुण टोटली डिफ्रेन्ट हुन्छ। यो बनिहाल्छ घोडा, यो बनिहाल्छ गधा, जसको कारणले यो दुवैलाई हामी डिफ्रेन्ट स्पिसिस भन्छौँ, एउटा नयाँ स्पिसिस बन्यो। आखिर सुरु भएको थियो सिम्पलै स्पिसिसबाट, ठिक छ, यहीबाट सबैजना यो दुवैजना यहीबाट निस्केको थियो, ठिक छ नि, यसैबाट यो दुवैजना निस्केको थियो, तर यो डिफ्रेन्ट जीव बनिहाल्यो, यो डिफ्रेन्ट जीव बनिहाल्यो, किनभने कपी मेकानिजम डिफ्रेन्ट डिफ्रेन्ट छ, कपी मेकानिजम पर्फेक्ट छैन, जुन एक्चुअली राम्रो हो। कपी मेकानिजम पर्फेक्ट छैन, हामी कपी मेकानिजमलाई अलिकति चेन्ज गर्छौँ, त्यसले फाइदा के हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट स्पिसिस आउँछ पृथ्वीमा, भयो। अब यही जुन छ नि कि प्यारेन्ट्स क्यारेक्टरबाट एक्ज्याक्टली अलिकति चेन्ज भएर अफस्प्रिङ बनिरहेछ, यसलाई यही कुरालाई पढ्नुलाई हामी भन्छौँ जेनेटिक्स, ठिक छ। सो यसलाई म जेनेटिक्सको डेफिनेसन लेख्ने हो भने यसलाई म मेटाइरहेछु। सो यही कुरा जुन एक्ज्याक्टली कपी भइरहेको छैन, जसको कारणले चेन्ज भइरहेको छ, यो डिएनएबाट कसरी आरएनए निकालिरहेछौँ हामी, त्यही सब कुरालाई बेसिकली हामी जेनेटिक्स भन्छौँ। भनेको यही कुराको पढाइलाई, यो जुन प्यारेन्ट्सबाट अफस्प्रिङमा हेरिडिटी चेन्ज भइरहेछ त अहिले के पर्यो, प्यारेन्ट्सबाट अफस्प्रिङ कसरी ट्रान्सफर हुन्छ त्यही नै पर्यो। भनेको जुन कुरा गर्यो हामी त्यसैलाई जेनेटिक्स भन्छौँ। हेरिडिटीलाई पढ्नु, हेरिडिटीको बारेमा पढ्नुलाई नै जेनेटिक्स सिम्पली भन्छौँ। सो जेनेटिक्सको definition, the branch of biology that deals with study of, that deals with study of के को स्टडी, हेरिडिटीको, भनेको त्यही जिनको हेरिडिटी। जिन भनेको मैले तपाईँले भन्नु बिर्सेँ, यो जुन डिएनए पहिला बाहिर सेल बाहिर निकालेको थियो, यो डिएनए के बनाएको थियो, आरएनए। त यही जुन स्पेसिफिक पार्ट जसले एउटा स्पेसिफिक आरएनए बनाइरहेछ त्यसैलाई जिन भन्छौँ। डिएनए को सबै पार्टले आरएनए बनाउन सक्दैन, केही केही पार्टहरू हुन्छ जुनले आरएनए बनाउन सक्छ र त्यो आरएनएले केही केमिकल रिएक्सन गर्छ जसले गर्दा क्यारेक्टर्स डिसाइड हुन्छ। र जुन जिन, जुन डिएनए को पार्टले क्यारेक्टर्सहरू डिसाइड गरेछ त्यसलाई हामी जिन भन्छौँ। कसै कसैले डिसाइड गर्न सक्दैन, मात्र केही केही डिएनए को पार्ट छ जसले डिसाइड गर्न सक्छ, त्यसलाई जिन भन्छौँ। So the branch of biology that deals with the study of gene, त्यही क्यारेक्टर ट्रान्सफर गर्ने कुरालाई पढ्नुलाई, मतलब त्यही कुरालाई जिन भन्छौँ। जिन त्यस्तै त्यो जिन कसरी ट्रान्सफर भइरहेछ हेरिडिटी फेनोमेननलाई, एन्ड त्यही यो भेरिएसन कसरी भइरहेछ त्यस पढ्नुलाई पनि यसलाई भेरिएसन भन्छौँ कि कपी मेकानिजम पर्फेक्ट छैन जसको कारण भेरिएसन हुन्छ। The branch of biology that deals with the study of gene, heredity and variation is simply called what? Genetics. बुझ्नुभयो?
सिम्पल डेफिनेसन, केही गाह्रो छैन। अब लास्टमा एउटा त्यो कुरा बचिहाल्यो कि डिएनएमा कस्तो टाइपको इन्फर्मेसन हुन्छ त? त डिएनएमा एक्ज्याक्टली त्यस्तो इन्फर्मेसन हुन्छ जुन ट्रान्सफरेबल हुन्छ। भनेको यो यसमा के ट्रान्सफर भएछ, डिएनएमा जुन इन्फर्मेसन छ त्यही ट्रान्सफर भएछ, ठिक छ नि। यसमा हेरिडिटीमा वा जेनेटिक्स दुवैमा केही पनि पढ्नुभयो त डिएनएबाट जुन ट्रान्सफर भएछ इन्फर्मेसन त्यो हो हेरिडिटरी इन्फर्मेसन, ठिक छ नि। तर कुनै कुनै इन्फर्मेसन हुन्छ जुन हरेक लिभिङ बिङलाई अलग अलग हुन्छ, मतलब इन्भाइरोमेन्टमा डिपेन्ड गर्छ कि सबै जरुरी छैन नि कि यसको डिएनए र यसको डिएनए मान्नुहोस् 100% सेम छ त 100% सेम छ त यसको मतलब यो होइन कि यसको केमिकल रियाक्सन र यसको केमिकल रियाक्सन 100% सेम नै हुन्छ, होइन। यसको इन्भाइरोमेन्टमा पनि डिपेन्ड गर्छ, इन्भाइरोमेन्टमा रहेको केमिकल रियाक्सन केमिकलहरूमा पनि डिपेन्ड गर्छ कि यसको केमिकल रियाक्सन कति हुन्छ। इन्भाइरोमेन्टमा हुने टेम्परेचर, इन्भाइरोमेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट किसिम किसिमको फ्याक्टर्सहरूले पनि डिपेन्ड गर्छ कि यसको केमिकल रियाक्सनहरू कसरी चेन्ज हुन्छ। त्यसैले हामी भन्छौँ कि सबै कुरा गुणहरू ट्रान्सफर हुन सक्दैन, तर जुन गुण ट्रान्सफर हुन्छ the transferable characters, यहाँ किन लेखिरहेछु यार, the transferable characters. अब यो इन्भाइरोमेन्ट त ट्रान्सफर हुन सक्दैन, इन्भाइरोमेन्ट त सबैको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ, त यो ट्रान्सफरेबल हुँदैन। यसले पनि क्यारेक्टर डिसाइड गरिरहेछ, केमिकल रिएक्सनसँग अलिकति चेन्ज भएर इन्भाइरोमेन्टले पनि एफेक्ट गर्छ केमिकल रिएक्सनमा, भनेको यसले पनि केमिकल रिएक्सन चेन्ज गरेछ भने क्यारेक्टर चेन्ज गरिरहेछ, तर पनि त्यो ट्रान्सफरेबल छैन। ट्रान्सफरेबल त त्यही छ जुन डिएनएमा इन्फर्मेसन छ। सो the transferable जुन डिएनएमा इन्फर्मेसन छ, the transferable characters are called कस्तो क्यारेक्टर, यो प्रोसेसलाई हेरिडिटी भन्छौँ, त जुन क्यारेक्टर छ त्यसलाई हेरिडिटरी क्यारेक्टर्स भन्छौँ। बुझ्नुभयो? यो बेसिकली तपाईँको इन्ट्रोडक्सन भइहाल्यो। अब नेक्स्ट जुन छ यसैले हामी डिटेलमा पढ्नेछौँ। भनेको हामी अहिलेसम्म के के पढ्यो, म यसलाई मेटाइरहेछु। हामी पढ्यो कि यो सेल छ, यसको भित्र डिएनए छ, ठिक छ। यो डिएनए को बारेमा हामी डिटेलमा पढ्छौँ। यो डिएनएमा यसरी जिन हुन्छ, यो जिनको बारेमा हामी डिटेलमा पढ्छौँ। जिनले आरएनए बनाउँछ, यो आरएनए को बारेमा हामी डिटेलमा पढ्छौँ। यो आरएनएले क्यारेक्टर्सहरू दिन्छ, त्यो क्यारेक्टर्सहरूको बारेमा हामी डिटेलमा पढ्नेछौँ। यसमा डिफ्रेन्ट डिफ्रेन्ट लाइफ रियाक्सन हुन्छ, त्यो लाइफ रियाक्सनको बारेमा हामी डिटेलमा पढ्छौँ। यसको डेथ हुन्छ, डेथको बारेमा पढ्नु छैन हामीलाई। लाइफ रियाक्सन गर्दा गर्दा यो डेथ हुनुभन्दा पहिला यसले रिप्रोडक्सन गर्छ, यसको बारेमा हामी डिटेलमा बुझ्नेछौँ। त्यो रिप्रोडक्सनमा एक किसिमको दुई किसिमको रिप्रोडक्सन हुन्छ, माइटोसिस र मियोसिस, त्यसलाई सेल डिभिजन पनि हामी भन्न सक्छौँ रिप्रोडक्सनलाई, ठिक छ नि। त त्यो सेल डिभिजनको बारेमा डिटेलमा पढ्छौँ। यो सेल डिभिजन हुनुभन्दा पहिला डिएनएलाई सानो गर्नुपर्ने हुन्छ, त्यसलाई क्रोमोजोम भन्छौँ। त्यो क्रोमोजोमलाई हामी डिटेलमा पढ्नेछौँ। त्यसपछि यो गुण एक्ज्याक्टली ट्रान्सफर कसरी हुन्छ भनेको यो डिएनए कपी भएर एक्ज्याक्टली यहाँ कसरी आउँछ त्यसलाई पनि डिटेलमा पढ्नेछौँ। भनेको जेनेटिक्सको बारेमा कि कसरी कपी भएर ट्रान्सफर हुन्छ भनेको त्यो मेन्डलले राम्रोसँग बुझाएको थियो। मेन्डल नामको एउटा साइन्टिस्ट थियो जसले एक्ज्याक्टली भनेको थियो कि कसरी कुनै गुण प्यारेन्ट्सबाट अफस्प्रिङमा ट्रान्सफर हुन्छ, एक्ज्याक्टली कुन प्रोपोर्सनमा ट्रान्सफर हुन्छ, कसमा चेन्ज हुन्छ, त्यो सब कुरा मेन्डलको नियमबाट पढ्छौँ। त्यसपछि फाइनल्ली यो जुन जिन छ त्यो जिनलाई अझ डिटेलमा पढ्छौँ र हामी थाहा गर्छौँ कि यसलाई कसरी चेन्ज गर्ने, यो जिनलाई आफ्नो हिसाबले कसरी ल्याउने। त्यसको लागि हामी सेलेक्टिभ ब्रिडिङ पढ्छौँ। सेलेक्टिभ ब्रिडिङ जसमा के गर्छौँ हामी त्यस्तो त्यस्तो जीवहरूलाई रिप्रोडक्सन गर्न दिन्छौँ नि जस्तो हामीलाई गुण चाहियो, किनभने त्यही गुणहरू त्यही जीवको गुणहरू त्यसको अफस्प्रिङ आउँछ। त त्यो जीव यदि राम्रो यदि छान्यो त त्यसको अफस्प्रिङ पनि राम्रो हुन्छ, त त्यसलाई सेलेक्टिभ ब्रिडिङ भन्छौँ। वा डाइरेक्ट हामी सेलेक्टिभ ब्रिडिङ नगरेर जुन लङ प्रोसेस छ डाइरेक्ट हामी के गरिदियौँ, यो डिएनए को जुन इन्फर्मेसन छ त्यसलाई नै चेन्ज गरिदिन्छौँ, जसलाई हामी जेनेटिक टेक्नोलोजी भन्छौँ, ठिक छ नि। यो सब कुराको बारेमा हामी डिटेलमा पढ्नेछौँ। लगभग लगभग 11 देखि 12वटा भिडियो बन्न सक्छ, ठिक छ। यो भयो इन्ट्रोडक्सन, अलिकति बढी नै इन्ट्रोडक्सन भइहाल्यो, तर पनि केही एक्स्ट्रा कुरा मैले भनेको छैन। यो च्याप्टरमा जे कुरा छ त्यसैले मात्र एउटा भिडियोमा समेटेर राखिदिएछु। यो तपाईँ बुझ्नु नभए पनि नेक्स्ट भिडियोमा त सबै कुरा बुझाउने नै छु, ठिक छ। पढाइ गर्दै गर्नुहोस् ल।